जापानको कुनिताची सिटी टोकियोमा एक दुखद घटना बाहिर आएको छ, जहाँ 71 वर्षीय युको कोमिनेले आफ्नी 102 वर्षीय आमाको हत्या गरेको स्वीकार गरेकी छिन्। यो घटना 2024 जुलाई 22 तारिक बिहान करिब 6:40 बजे भएको हो। आमालाई डिमेन्सिया रोग भएको कारण हेरचाह गर्न थकित बनेकी कोमिनेले आमालाई डोरीले घाँटी थिचेर र त्यसपछि चक्कु प्रहार गरेर हत्या गरेकी थिइन्। हत्या गरेपछि उनले तत्कालै प्रहरीलाई फोन गरी आफूले आमाको हत्या गरेको बताएकी थिइन्। प्रहरी पुगेपछि आमाको मृत्यु भइसकेको पाइएको थियो। कोमिनेले अदालतमा दिएको बयान अनुसार म आमाको हेरचाह गर्न निकै थकित थिएँ। उनलाई नुहाउन लगाउने, शौचालय लैजाने सबै कुरा आफै गर्नु पर्थ्यो। मेरो ढाड दुख्थ्यो, अब म सक्दिनँ भन्ने अवस्थामा पुगेकी थिएँ। उनी भन्छन्, एकपटक आमा ओछ्यानबाट लडेपछि म उनलाई उठाउन सकिनँ। जब मैले 119मा फोन गरेँ, उनीहरूले भने यो अन्तिम पटक मात्र एम्बुलेन्स पठाइन्छ। त्यसबेला मलाई लाग्यो उहाँहरू पनि मदेखि हत्तु भइसक्नु भएको छ। थकान र निराशको त्यस क्षणमा उनले सोचेकी थिइन्, काश मेरी आमा मरेको भए। यो हृदय विदारक घटनाले जापानमा वृद्ध हेरचाहको जिम्मेवारी र तनावबारे पुनः गम्भीर छलफल सुरु गरेको छ।